समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक शुक्रबार बेलुकी 6:45 मा। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला।
नमस्कार, म अर्जुन कौशल समय संगीतको यो बसाइमा तपाईमा आज बहुप्रतिभाशाली कलाकार गिरि प्रसाद पुन लिएर आएको छु। स्वागत छ तपाईलाई।
धन्यवाद अर्जुनजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बीचमा कता कता बिमारी पनि हुनुभयो?
हो, अब बिमार चाहिँ भइयो।
हजुर
22 महिना भयो मेरो ब्रेन ट्युमरको अपरेसन भएको।
हजुर, हल्का बिमारी, हल्का लिनु पर्यो, कलाकारले हल्कै लिन्छन् होइन त?
त्यतिखेर चाहिँ हजुर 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 हजुर
अहिले अब विविध कुराहरू सोध्दै जाउँला, दुःख सुखका गफ गर्दै जाउँला।
हजुर हजुर।
यो समय सङ्गीतको बसाइ छ। पहिला सुरुमा मिठो एउटा गीत गाउनुहोस् न। तपाईँ वास्तविक लाहुरे पनि त हो नि होइन?
हो, म वास्तविक लाहुरे पनि हो। अब गीत त खासै गाउन आउँदैन, त्यही पनि अब कार्यक्रम नै समय सङ्गीतको भएको होइन, जानी नजानी गाउँ है त।
तपाईँले यो घाँटीमा लगाउनु भएको छ नि खादा सम्मान, यो चाहिँ हाम्रो मनिका ह्यान्डिक्राफ्ट न्यु रोडमा छ ढाका पसल।
हजुर हजुर। ए ए
यसका सञ्चालक मिलन भट्टराईजी हुनुहुन्छ र उहाँले तपाईँलाई यो प्रत्येक कलाकार आउँदा यो मेरो मायाको चिनो उहाँहरूलाई लगाइदिई सम्मान गर्नुहोला पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर।
र यही कार्यक्रम मार्फत हाम्रा विभिन्न जस्तै मनिका ह्यान्डिक्राफ्ट होइन, रोरो गौशाला आश्रम सेवा जो हाम्रो रेडीमा छ, पाल्पा रेडीमा, र सिर्जना गर्न सप्लायर्स शुभगृह लक्ष्मी सुनचाँदी पसल, दिपेन्द्र आली युट्युब च्यानलले पनि यो हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभएको छ र यही कार्यक्रम मार्फत उहाँहरूलाई पनि सम्झिन चाह्यौँ।
रेडीमा। हजुर हजुर हजुर।
र अब गीत जाम।
एउटा होइन, ल लाउरे मान्छे लाउरे टाइपकै गीत गाउनु पर्यो है त।
हजुर हस्
लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। हजुर, यो पुरानो गीत गाएँ मैले, मेरो बाउ बाजेको पालाको।
हजुर
लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। यो मास्टर मित्रसेन थापा यहाँ चाहिँ इन्डियाको बासिन्दा हुनुहुन्थ्यो, प्रवासी नेपाली। उहाँले चाहिँ नेपाली गीत सङ्गीतलाई पहिलोचोटि दिल्लीमा प्रस्तुत गर्नुभएको हो।
हजुर
त्यतिखेर उहाँले गाउनुभएको यो गीत मन अघाएन, अझै एक फेरै यसलाई दोहोऱ्याउँ क्यारे होइन?
हजुर हुन्छ हुन्छ, दुई तिनवटा जाओस् न, नरोकिकन है त, रमाइलो गयो।
ल ल ओके। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। यसरी जाउँ के अरे भाका होइन? हे उकालीको दोबाटोमा दाहिने पर्यो बर, उकालीको दोबाटोमा दाहिने पर्यो बर, रानी वनमा गाई चराउने कहाँ हो नानी घर। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। रातो रुमाल रेलीमै खुकुरी भिरेको। माथि लेख कैलाशैमा गाई मरेको सिनो, माथि लेख कैलाशैमा गाई मरेको सिनो, फुल दिए ओइली जाला औँठी राख चिनो। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। आहा, रमाइलो भयो क्या।
रमाइलो रमाइलो भयो, एकदमै रमाइलो हो। तपाईँ पनि आफै लाहुरे मान्छे?
हजुर हजुर।
होइन, घर परिवार सबै सन्चै आरामै हुनुहुन्छ। तपाईँको जन्म ठाउँ?
मेरो जन्मथलो रोल्पा जिल्लाको पाङ गाविस हो।
हजुर।
हजुर।
अनि बसाइ?
बसाइ चाहिँ 2032 सालमा मेरो बाबाले बसाइ सराई गर्नुभएको हो। अहिले रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 5 भैँसाईमा मेरो थायी बसोबास छ।
हजुर। घर परिवार, छोराछोरी
गाउँतिरै छन्, श्रीमती, छोराछोरी।
सबै? यो श्रीमतीको कुरा गर्दा हल्का तपाईँले लभ म्यारेज गर्नुभयो कि मागी विवाह?
छोरा बुहारी। हजुर। अहो, अब मागी विवाह गर्ने त सायद जातले पनि पारे के हो, मगरको छोरा, त्यही माथि लाउरे, ए कहाँ मागी विवाह गरिरहनु आए भगाई बिहा गरे।
लाहुरे। आँखा डुलाउनु भयो। हो।
हजुर हजुर।
त्यो कसरी पर्यो त प्रेम?
यो प्रेम प्रस्ताव गर्ने, प्रेम प्रसङ्ग अगाडि सार्ने, हिजो आजको जस्तो मोबाइल वगेरा फोन सोन केही पनि थिएन। मेरो पालामा चाहिँ यसो पत्रचार गरिन्थ्यो। अनि पहिलोचोटि बिदामा आएको, अनि अब यस्तै भर्खरकी तरुनी केटी देखेँ, सरर मन पलायो, चिठीबाट प्रेम प्रस्ताव राखेँ, अनि फलस्वरूप अहिले हजुरबा बनिएको छु।
देख्नु। हजुर। हो। अनि प्रेम प्रस्तावमा केही दिने लिने चक्लेट मिठाई केही चलन थियो?
थिएन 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 है, मैले चाहिँ केही पनि लिने दिने गरे होइन। मैले चाहिँ अब यसो एउटा पत्र कोरेँ, अनि सरर आफ्नो मनको बह पोखिदिएँ, प्रेम प्रस्ताव राखिदिएँ। अनि डर पनि लागेको थियो कहीँ गाली पाउने हो कि भन्ने अलिकता जिज्ञासा जस्तो भयो, तर त्यस्तो भएन।
अनि त्यो पत्रमा केही त्यतिखेरको दिने चलन केही रहेन?
उता पनि नै त्यस्तो केही भएन।
यसो?
चिठीमा चाहिँ मैले तिमीलाई मन पार्छु जस्ता कुराहरू भयो है।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ पछि त्यस्तै खालको फेरि मिठो रिप्लाई पनि पाएँ।
पाएँ।
पाइसकेपछि त्यो निरन्तर रहिरह्यो लगभग 1.5 वर्ष। अर्को छुट्टीमा आउँदाखेरि भागी बिहा झ्याम पारिदिया।
ए भागी ए झ्याम। ठिक छ, रमाइलो। ल, यो कार्यक्रम मार्फत अब जस भाउजूले पनि हेर्नु भएको छ नि, उहाँले पनि इन्जोय गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। र अहिलेसम्म त्यो ढुकढुकी चलिरहेछ।
चलिरहेछ, चलिरहन्छ, यो प्राण पखेरु चल्दासम्म चलि नै रहन्छ।
हजुर हजुर,
हजुर हजुर
चलिरहोस् र हाम्रो पनि यही शुभकामना छ यो कार्यक्रम मार्फत समय सङ्गीतको जस्तै तपाईँको पनि समय सँगसँगै राम्रो हुँदै जाओस्, भइरहेको छ र निरन्तर राम्रो भएको पनि सुन्न पाऊँ। होइन, हाम्रो गीत सङ्गीतमा अलिकति खटपट चाहिँ कता कति यो सुन्न आउँदा कता हामीलाई पनि खल्लो लाग्छ कि, त्यही भएर राम्रो हुँदै जाओस् भन्ने हाम्रो शुभकामना छ। र अब तपाईँ लाहुरे हुनुभयो होइन, हाम्रो जो मेन कलाकार कसरी हुनुभयो, के कस्तो ठाउँमा कसरी सङ्घर्ष गर्नुभयो त्यो आउने नै छौँ होइन।
हजुर हजुर।
लाहुरे कसरी हुनुभयो एकदम छोटकरीमा।
लाहुरे हिजो आजको बच्चाहरूलाई बाबु ठुलो भएर के बन्ने भनेर सोध्यो भने म डाक्टर, इन्जिनियर, पाइलट भन्छ।
हजुर।
हाम्रो समयमा कस्तो थियो भन्दाखेरि ठुलो भएर बाबु के बन्छौ भन्दाखेरि लाहुरे। अब मन मस्तिष्कमा बचपनैबाट लाहुरे लाहुरे थियो।
हजुर।
अनि यसो 16 वर्ष 8 महिनाको भएको थिएँ। लाहुरे त हुन त 17.5 वर्ष हुनुपर्छ नि त।
हजुर।
मेरो जन्म चाहिँ 2023 साल कार्तिक 7 गते।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले यसो स्कुल सर्टिफिकेटमा हिजो आज जस्तो नागरिकता पनि चाहिने थिएन।
हजुर।
जन्म चाहिँ 2022 साल कार्तिक 7 गते बनाइदिएँ। अनि 16 वर्ष 8 महिनाको कलिलो उमेरमा गोरखपुर गएर भारतीय सेनामा भर्ती भएँ। हजुर,
भनेपछि त्यसपछि लाहुरे भइयो।
लाहुरे भइयो।
हजुर।
अब
यो कलाकारिता क्षेत्रमा कहाँबाट कसरी लाग्नु?
मैले पहिलोचोटि फिल्म हेर्दाखेरि त्यो पर्दामा कसरी के गरे होला अचम्म पर्थेँ। अनि म कहिलेकाहीँ म आफै पनि पर्दामा देखिन्छु भन्ने सोचेको मात्रै पनि थिएन। म 2000 सन् 2000मा म रिटायर भएँ। रिटायर भइसकेपछि यसो साथीहरूले चाहिँ चितवनमा सुटिङ भइराखेको छ दाइ, यसो हेर्न आउनुहोस् भन्ने कुरा भयो। अनि सुटिङ हेर्न गएको हो म एकचोटि त्यहाँ।
अनि त्यहाँ जाँदाखेरि त्यहाँ निर्माता निर्देशकले मलाई यसो देखिसकेपछि सानो क्लिपमा मलाई पनि खेलाउनु भयो। त्यसपछि एकजना किशोर चौधरी भन्ने मान्छेसँग मेरो भेटघाट भयो, उहाँ डाइरेक्सन गर्नुहुन्थ्यो। अनि त्यो हुँदै हुँदै फेरि बुटोलमा श्रीनगर फिल्म प्रालीका प्रोपराइटर मनिष पन्तसँग भेटघाट भयो। अनि त्यो हुँदा हुँदै म तपाईँको एउटा के अरे भिरको बाटो भन्ने एउटा एल्बम सुटिङको तयारीमा तपाईँ हुनुहुन्थ्यो।
भिरको बाटो।
त्यतिखेर मेरो तपाईँसँग बुटोलमा भेट भयो र म एउटा यो भिरको बाटो भन्नेमा काम गर्दै गर्दाखेरि त्यो तपाईँले अब यहीँ अनामनगरमा काठमाडौँ कहाँ एडिटिङ गर्दै हुनुहुन्थ्यो, सीताराम कत्तेल धुर्मुसले देख्नुभएछ। अनि उहाँले उहाँको त्यो ताक मेरी बासै खुब चलेको, मेरी बासैमा बोलाउनु भयो। अनि म मेरी बासै खेलेँ। थुप्रै एपिसोड म मेरी बासैमा काम गरिसकेपछि केही अनुभवहरू बटुलेँ। त्यसपछि फेरि तपाईँले नै मलाई अर्को एउटा
गोर्खाली पल्टन, सारङ्गीको सुरु मिठो, मेरो सारङ्गीको सुरु मिठो।
गोर्खाली पल्टन भन्ने, हो गोर्खाली पल्टन भन्ने एल्बममा फेरि बोलाउनु भयो।
हजुर
गीत थियो मेरो सारङ्गीको स्वर मिठो गाउँको खबर ल्याउँदा। अब तपाईँकोमा त अब अति नै सुसज्जित तरिकाले सुनिन्छ है, तर मेरो चाहिँ बल गरेको छु।
हजुर,
यो गीतमा ठक्क सुट गरियो, गरिसकेपछि पछि त्यसको रिमा रेकर्डिङमा सायद तपाईँले एडिटिङ गर्नुभएछ।
हो एडिटिङ गर्यो।
त्यतिखेर नारायण रायमाझी सरले मलाई देख्नुभयो हो, तपाईँकै त्यो गीत मार्फत देख्नुभयो र गोर्खा पल्टनमा नारायण रायमाझी सरले मलाई बोलाउनु भयो। त्यसरी गोर्खा पल्टन पछि फेरि परदेशी, परदेशी टूमा पनि फेरि छुट्न हुन्न दाइ भनेर बोलाउनु भयो। 3वटा उहाँको मुभीमा मैले काम गरिसकेँ। त्यसपछि फेरि गोर्खा पल्टन चलिसकेपछि जिन्दगानी दर्पण छाया, जीवन लीला, वर्ल्ड कप इन नेपाल जस्ता 2 दर्जन जति मुभीहरू मैले पाएँ र अभिनय गरेको छु।
हजुर, एकदमै खुसीको कुरा हो यो। अर्जुन कौशलले पनि यस्तो लेजेन्ड मान्छे, यस्तो लाउरेको जीवन होइन तपाईँको।
होइन, मेरो म काठमाडौँ छिर्नुमा तपाईँको ठुलो हात छ।
हजुर हजुर,
त्यसकारण मैले सबैसँग कुरा गर्दाखेरि भन्छु, अर्जुन कौशल मेरो लक्की मान्छे हो,
हामी दुईजनालाई भेटाउने फेरि हाम्रो प्रिय मनिष पन्त होइन, यो निरन्तर रहिरहोस्।
मनिष पन्त हो।
अब तलमाथि काम गर्दा भइरहन्छ, तर चाहिँ काम चाहिँ कन्टिन्युटी होस्।
हजुर, अब कन्टिन्यू जान्छ हाम्रो, होस्टेमा ऐसे चलिरहन्छ।
हजुर हजुर
म जोर गर भाइ हो भन्दा हजुरले हाइसे, हजुरले भन्दा मैले हाइसे गरिरहनुपर्छ र यो हातेमालो सायद लामो समयसम्म निरन्तर रहिरहला।
हजुर हजुर, निरन्तर रहिरहला, रहन्छ पनि।
हजुर, रहन्छ।
र यो समय सङ्गीतको कार्यक्रममा अझै एउटा जाओस् न त लाउरे गीत है।
ल लाउरे टाइपकै है।
ल
आगे आगे टोपैको गोला, पाछे पाछे मसिन गन भरार। आगे आगे टोपैको गोला, पाछे पाछे मसिन गन भरार। सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आहा,
खै त टुक्का।
होइन यस्तो गरौँ, यो डेनी डेङजोङपाले गाउनुभयो यो गीत, अति राम्रो गीत छ।
हो हजुर,
उहाँको जस्तो त्यो मिठो भोकल त मेरो छैन, जबरजस्ती हो।
हे त्यो दर्शकले लाउरेको यो लाउरे गीत सुनिहाल्नुहुन्छ नि, जाओस्।
अनि उहाँले गाएको, हाम्रो डेनीले गाएको अर्को गीत,
रातो रानी फुल्ने छ।
हो थुप्रै गीत गाउनुभएको छ। यो गीत चाहिँ मैले राँचीमा एकचोटि पिकनिकको बेलामा गाएछु है, त्यो तालमा है, त्यो मलाई त्यो दिन याद आयो, गाउँ है त।
हजुर ल
रातो रानी फुले झैँ साझमा, रातो रानी फुले झैँ साझमा, तिमी फुल्यो कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। झारा तारे है, राम्रो गीत गाउन आउँदैन।
एकदम एकदमै राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
हजुर।
अनि हजुरको पारिवारिक के कस्तो चलिरहेछ, के छ भन्न मिल्छ?
पारिवारिक अब एउटा सामान्य लाउरेको परिवार, लोहे के खाउँ के लाउँ, भरे के खाने होला, बिहान के खाने होला पनि हुँदैन, कहाँ हालौँ कसो गरौँ के गरौँ पनि हुँदैन।
हजुर हजुर
रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा अब सामान्य मेरो परिवार छ। अनि म चाहिँ विगत 4 वर्षदेखि अलिक टाढै छु परिवारदेखि।
हजुर
अब 40-42 का छोराहरू छन्, बुहारीहरू छन्, नाति नातिना। अनि म चाहिँ अलिकता त्यो बुटोलमा धेरै गर्मी पनि हुने, अहिले त त्यहाँ 40-42 टेम्पर पुगिरहँदा काठमाडौँमा यसो बसाइ गर्नु पर्यो भन्ने हिसाबले म चाहिँ अहिले काठमाडौँमै बसाइ गरेको छु।
हजुर। ए के बाबुजीसँगै
त्यसरी होइन होइन होइन, अब यस्तो एउटा गृहिणी महिलालाई छोरा छोरी बुहारी नाति नातिना चाहिन्छ है।
किन?
अब उनलाई चाहिँ उनी चाहिँ परिवारसितै छन्, म चाहिँ ल अब म चाहिँ चिसो ठाउँमा हल्का अब हौ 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 जगेर्ना गर्दै गर्छु, यसो चिनिँदै गर्छु।
कलाकारितालाई जगाउन।
गोर्खा पल्टन के अरे जीवनलीला जिन्दगानी दर्पण छाया परदेशी जस्तो यसो त्यहाँ गयो भने यसो पाइहाल्यो भने खेली पनि हाल्छु केही यसो। अब अर्जुन कौशलजीहरूसँग सँगै हाँसखेल गर्दै गर्दा केही कन्सेप्ट फुरेछ भने त्यहाँ फेरि यसो आफ्नो पनि प्रड्युस केही भइहाल्छ। त्यसो भएर म चाहिँ उतै बसेँ है भनेर काठमाडौँतिर बसेको छु। हजुर हजुर
एकदमै राम्रो, ठिक छ। कलाकारले कलाकारितालाई बिर्सन सकिएन, होइन, सकिएन।
हजुर, सकिँदैन सकिँदैन। हजुर।
अनि तपाईँ गाउँमा समाजसेवी काम पनि गर्नुभयो, त्यहाँबाट स्थानीय चुनाव पनि उठ्ने कोसिस गर्नुभयो कि उठ्नुभयो कि के भयो?
स्थानीय चुनावमा म यो वडा अध्यक्ष धेरै त सकिँदैन, ल वडा अध्यक्षसम्म है भन्ने हिसाबले पार्टीले प्रस्ताव राख्दा म राप्रपाको हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मान्छे।
कुन पार्टीको खुलाउनु मिल्छ? ए हजुर, ए हुनुहुन्थ्यो।
हजुर। अनि त्यतिखेर अब जस्तै काङ्ग्रेस एमाले त्यतिखेर हजुर।
अहिले कलाकारितामा हुनुहुन्छ, त्यतिखेर गाउँमा बस्दा अब।
अब पहिला त म त्यहाँ एउटा कम्युनिटी फरेस्टको चेयरम्यान भएँ, सामुदायिक वनको अध्यक्ष।
ए हजुर।
अनि सायद राम्रो काम पनि गरेँ, वन व्यवस्थापन पनि गरेँ, अनि उपभोक्ताहरूमा एउटा वनप्रतिको माया पनि जगाएँ। त्यसो भएर मलाई वन सम्बन्धी धेरै कुराहरू ज्ञात पनि भए, सिकेँ पनि होइन।
हजुर हजुर।
हुँदै हुँदै अब सामाजिक काममा अझै खट्दै जाउँ त, आफैलाई सामाजिक बनाइदिउँ न त भन्ने हिसाबले मैले स्थानीय निर्वाचनमा भाग लिएँ। लिँदाखेरि अब त्यहाँ अरू पार्टीहरूको राम्रो सङ्गठन छ, अनि उनीहरूको सङ्गठनको अगाडि मेरो एक्लै चाहिँ भनौँ न अब सङ्गठन बिना सङ्गठनको पार्टी होइन, राप्रपा त्यति थिएन त्यतिखेर। त्यही पनि अब काङ्ग्रेस एमाले पछि फेरि मेरो स्थान थियो। जे होस् अब जनताले राम्रै सम्मान गरे, जित्न चाहिँ सकिएन।
होइन, जस प्रयास चाहिँ गरियो।
हजुर, प्रयास चाहिँ गरेँ। हजुर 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 हजुर,
प्रयास नै ठुलो कुरो हो नि त, होइन? अघि कलाकारितामा पनि त हामी प्रयासै गर्ने हो, अरू के गर्ने होइन।
हो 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 हो,
अब तपाईँको यो काठमाडौँको बसाइलाई विभिन्न डाइरेक्टरले अब प्रड्युसरले खोज्दाखेरि बुटोल छ, अब धेरै समस्या हुने भन्ने चाहिँ चिन्तन रहेन, होइन?
छैन छैन छैन।
अब जसले जहाँ खोज्दा पनि त्यहाँ पुग्नुहुन्छ यो काठमाडौँभित्र, होइन?
अब हजुर,
सजिलै।
काठमाडौँभित्र आधा घन्टा एक घन्टामा लौ सर म पुगेँ है भन्ने कुरो हुन्छ। अब त्यो कारण पनि म अब यहाँ नबस्दै गर्दाखेरि थुप्रै मुभीहरू पनि छुटेँ।
हजुर
अनि खै दाइ अब तपाईँ चाहिँ टाढा पर्नुभयो भन्ने गुनासोहरू हुने, त्यसो हो भने म नजिक आइदिन्छु नि त भनेर मैले काठमाडौँ बसेको।
हजुर
हजुर।
हजुर। अब यो गीत सङ्गीत फिल्मी क्षेत्रमा बाहेक यहाँ अरू केही गर्ने सोच छ हजुर?
छैन छैन, अब उमेरले पनि 58 59तिर पुगेँ।
तर तपाईँको त्यस्तो व्यवहार त देखिन्न नि।
त्यसले गर्दाखेरि अब अरू केही क्षेत्रमा त म हात हाल्दैन।
हजुर।
अहिले चाहिँ अब हेरौँ, कलाकारितालाई अझै फलो गर्दै जाउँ, के कसो हुन्छ।
हजुर। अब तपाईँलाई विगतमा
हजुर।
अब त्यो तपाईँको पहिलो प्रेम प्रस्ताव, अब भाउजूसँग बिहा भयो होइन, अब सबै छोरा नाति भइसके, त्योभन्दा बाहेक कतै यो लाहुरे बनिसकेपछि होइन, यो क्षेत्रमा चाहिँ कलाकार बनिसकेपछि त्यस्तो प्रस्ताव आउने, यो अझै 60-59 को उमेरमा तपाईँलाई अझै 16-18 वर्षको बनाउने?
ओहो, मर्ने बेला हरियो काँक्रो भन्छन्, त्यस्तो त म पक्कै गर्दैन।
हजुर।
र कुरा यस्तो हुन्छ, अब हाँस्ने बोल्ने भन्ने कुरा खास गरी अब यो कला क्षेत्रमा लागेको पनि मेरो 18-20 वर्ष भयो। हाँस बोल त हुन्छ नै होइन, तर त्यहाँभन्दा अगाडि चाहिँ अब मैले सोचेको पनि छैन, त्यस्तो हुँदैन पनि।
हजुर।
र भनिहालेँ मैले, त्यो मर्ने बेला हरियो काँक्रो चाहिँ म गर्दैन।
कि घर परिवारले अब काठमाडौँ गयो अर्को लिएर गएको छ कि भन्ने त्यस्तो त होइन नि?
होइन होइन होइन, अहो त्यस्तो त मिल्दैन है। अनि तर कुरा के हुन्छ भन्दाखेरि अब हाँस्ने बोल्ने होइन, हाँसो रङ्ग गर्ने चाहिँ सामान्य अब हजुर लाग्छ लाग्छ लाग्छ।
हामी कलाकारलाई प्रायः त्यस्तो ब्ल्याम लाग्छ नि त है,
अब लाग्दै गर्दाखेरि फेरि मलाई यस्तो आरोप लाग्यो भनेर अब त्यहाँ
सानो मन बनाउनु पनि भएन
फिल्ड छोड्नु पनि भएन।
भएन।
अनि नबिराउनु नडराउनु भन्छन्।
एकदम एकदम।
बिराउनु चाहिँ कसरी भन्दाखेरि मैले तपाईँलाई यसो भने है, मान्छे संस्कार र सभ्यताको दायराभित्र अटाएर बाँच्न सक्नुपर्छ, सबभन्दा ठुलो कुरा त्यो।
हजुर। हुन्छ, तपाईँसँग यो छोटो मिठो भेटघाट आजलाई यति नै गर्दै फेरि पनि अर्को कार्यक्रममा भेट्ने बाचासहित हाम्रो प्रायोजक मनिका ह्यान्डिक्राफ्ट, रुरु गौशाला आश्रम, रुरु धाम पाल्पा रिडी, सिर्जना गहना सप्लायर्स, शुभगृह लक्ष्मी सुनचाँदी पसल, दिपेन्द्र आले युट्युब च्यानल, यी सबै सहयोगीलाई धन्यवाद दिँदै तपाईँलाई पनि यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै केही भन्नु छ दर्शक श्रोतालाई?
अब हाम्रो अर्जुनजी एउटा सफल लोकपप गायक र सङ्गीतकार हुनुहुन्छ। उहाँलाई धेरैले माया गरिदिनु होला, के अरे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै अर्जुनजीलाई पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु।
समय सङ्गीतको यो बसाइमा बहुप्रतिभाशाली कलाकार गिरि प्रसाद पुन लाहुरे दाईलाई आज हामीले यसरी भेट्न पायौँ र उहाँसँग गफगाफ गर्न पायौँ, दुःख सुख साट्न पायौँ। उहाँ वास्तविक लाहुरे पनि हो र एउटा रिटायर भएर फेरि कलाकार क्षेत्रलाई अरूलाई मनोरञ्जन दिँदै आफूले कलाकारितालाई फैलाउँदै यहाँसम्म आइपुग्नु भएको छ। फेरि काठमाडौँमा फर्किसक्नु भएको छ। उहाँ काठमाडौँको डाइरेक्टर, प्रड्युसर सबै कलाकारसँग मिलेर अब काम गर्ने बाचा पनि गरिसक्नु भएको छ। यति भन्दै यो समय सङ्गीतको बसाइमा मलाई, मेरो टिमलाई हेरेर सुनेर साथ दिनुभयो, हस् त धन्यवाद। म पनि बिदा हुन चाहन्छु। नमस्कार।